नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, live club house discussion on NEPSE लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भने क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा सुन्न चाहनुहुन्छ भने पनि माथि स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि रिप्लेको रूपमा सुन्न सकिन्छ आफ्नो समय अनुकूल। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग र कवि अर्जुन पराजुलीको कविता हामी कार्यक्रमको उत्तरार्धमा पेश गर्नेछौँ र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पस्कने कोसिस गर्छौँ। यहाँहरूसँग पनि कुनै नयाँ न्युजका लिङ्कहरू छ भने कृपया च्याट बक्समा राखिदिन मैले आग्रह गर्छु, तिनलाई सकेसम्म समेट्ने कोसिस गर्नेछु। भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 29 गते शुक्रबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 11 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्रको शुक्ल पक्ष हो। तिथि आज चतुर्दशी, 53 घडी 9 पला रातको 3 बजेर 2 मिनट उपरान्त पूर्णिमा तिथि रहनेछ। आज चन्द्र राशि कन्या राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 25 मिनटमा हुनेछ भने दिनमान आज 31 घडी 40 पलाको रहनेछ। बिहान 5 बजेर 46 मिनटसम्म आज चर बेला थियो। 5:47देखि 7 बजेर 21 मिनटसम्म लाभ बेला छ। 7 बजेर 22 मिनटदेखि 8 बजेर 56 मिनटसम्म आज अमृत बेला छ। 8 बजेर 57 मिनटदेखि 10 बजेर 31 मिनटसम्म आज काल बेला रहेछ। 10:32देखि 12 बजेर 6 मिनटसम्म शुभ बेला छ। 12:07देखि 1 बजेर 41 मिनटसम्म रोग बेला, 1:42देखि 3 बजेर 16 मिनटसम्म उद्वेग बेला, 3 बजेर 17 मिनटदेखि 4 बजेर 51 मिनटसम्म चर बेला, 4 बजेर 52 मिनटदेखि बेलुकी 7 बजेर 51 मिनटसम्म रोग बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। आज राहुकाल बिहान 10 बजेर 30 मिनटदेखि 12 बजेर 5 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4 बजेर 11 मिनटदेखि बिहान 4 बजेर 59 मिनटसम्म ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफल। आजको राशि निर्माण सामग्री, खाद्यान्न, पहिरन तथा गरगहनाको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्ध आज बलियो हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। ऋण, रोग र शत्रुबाट आज छुटकारा पाइनेछ। छोटो दूरीको अफिसियल यात्राको योग पनि रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ। नयाँ काम पाउने, नोकरीमा बढुवा तथा स्थानान्तरणको बलियो सम्भावना पनि छ। अब वृष राशि, पति पत्नी बीचको सम्बन्धले दाम्पत्य जीवन सुखद रहनेछ। सन्तान तथा आफन्तको सहयोगले प्रभावशाली काम बन्नेछ। नोकरीमा समाज उपयोगी कार्यको प्रशंसा सर्वत्र होला। राजनीतिक गतिविधिले समाजमा प्रभावशाली व्यक्तित्व विकासमा टेवा पुर्याउला। अध्ययनमा उच्चता हासिल होला। वैदेशिक रोजगारी स्तर सुधार गर्न मद्दत गर्नेछ। जग्गा जमिनको कारोबारले आज फाइदा गराउनेछ। अब त्यसपछि मिथुन राशितिर लागौँ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल नगरे छाती सम्बन्धी समस्या आउन सक्ने तथा खर्च बढ्ने पनि योग रहेको छ। र पनि कृषि र पशुपालन व्यवसायमा समयमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिनेछ। आज समयले साथ दिनेछ। सवारी साधन खरिद बिक्रीबाट आज आम्दानी बढाउन सकिनेछ। अब कर्कट राशि, उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन आज खुसी हुनेछ। छोटो दूरीको रमाइलो यात्रा तय हुन सक्नेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा पनि आज खुसियाली छाउनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। लेख तथा रचनामा बाँकी रहेका कामहरू आज सम्पन्न गर्न समयले साथ दिनेछ। अब सिंह राशि, धन तथा भौतिक सम्पत्ति राम्रोसँग परिचालन गरी आम्दानी बढाउन सकिनेछ। माया प्रेममा आत्मीयता बढ्नेछ भने पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। भोजनसँग सम्बन्धित व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। मनोरञ्जनका क्षेत्रमा समय आज व्यतीत हुनेछ। गीत सङ्गीत तथा यस्तै क्षेत्रसँग समय खर्च गर्दै हुनुहुन्छ भने प्रशस्त रुपियाँ पैसा कमाउन आज सकिनेछ। अब कन्या राशि, व्यवसाय फस्टाएर जानेछ भने व्यवसायमा लगानी बढाउँदा भने जस्तो आम्दानी हुनेछ। नीति नियम तथा कानुन अनुसार हुने फैसला तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइ तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय फलदायी हुनेछ। राजनीति तथा सामाजिक कामबाट आंशिक लाभ हुनेछ। अध्ययन वा कामको सवालमा लामो दूरीको यात्राको पनि योग रहेको छ। अब तुला राशि, व्यापारमा लगानी बढाउने बाध्यात्मक परिस्थिति आए पनि समय मध्यम रहेकोले ध्यान दिन जरुरी छ। खोज तथा अनुसन्धानका क्षेत्रमा लाग्ने विद्यार्थीहरूको लागि आज समय मध्यम रहेको छ। पहिला नै फिक्स भएको प्रिय पात्रसँग भेट नहुने हुँदा मन आज खिन्न हुनेछ। विदेशबाट आयातित सामानको व्यापार फस्टाउनेछ भने स्वदेशमा उत्पादित सामानहरूको बजार पाउने सम्भावना पनि कम रहेको देखिन्छ। अब वृश्चिक राशि, रोकिएका काम बन्नाले उत्साह जागेर आउनेछ। व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा पनि विजयी भइनेछ। आर्थिक लाभ हुने काममा हात हाल्न सकिनेछ। ईर्ष्या गर्नेहरू आफै किनारा लाग्नेछन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। अब धनुराशि, राज्यभावमा गोचर गर्ने चन्द्रमाले व्यापार व्यवसाय फस्टाएर जानेछ। समाजसेवा तथा कल्याणकारी काम गर्न सकिने हुँदा मान सम्मान र इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। रोजगारीको सिलसिलामा नयाँ गन्तव्य पहिल्याउन सकिनेछ। नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। अध्ययन अध्यापनमा चाहे जस्तो प्रगति गर्न सकिनेछ। अब मकर राशि, पाएको जिम्मेवारी सफलतापूर्वक सम्पादन गर्न सकिने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो वातावरणमा दिन बित्नेछ। पढाइ लेखाइमा मन जाने हुनाले प्रतिस्पर्धामा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। सरकारी क्षेत्रमा तपाईँको गतिलो उपस्थितिले समाजमा छुट्टै पहिचान बनाउन सकिनेछ। मनोरञ्जनमा समय आज व्यतीत हुनेछ मकर राशिको लागि। अब कुम्भ राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिनु नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै नै समय खर्च गर्नुपर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब राशिफलको आजको लागि अन्तिम राशि मीन राशि, एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो हुनेछ। लामो दूरीको यात्राको योग पनि रहेको छ भन्ने कुराको यो मीन राशिको राशिफलसँगै आजको राशिफल, आजको दिन र पञ्चाङ्ग यहीँ सकियो। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्ममा विश्वास गर्दै नङ्ग्रा खियाउन नछोडौँ भन्ने जानकारीसँगै आजको पहिलो भाग यति नै। अब आजको दोस्रो भागतिर लागौँ। विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूमा सुरुमा एउटा वर्षान्त 2081 भनेर 2081लाई सम्झने कोसिस गरेको छ अनलाइन खबरले, जहाँ काङ्ग्रेस र एमाले कहाँ हिँडेका थिए, कहाँ पुगे भनेर शीर्षक बनाइएको छ। राजनीतिक स्थिरताका निम्ति काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउनु परेको तर्क गरिए पनि वर्षभर सरकारको आयुबारे अनुमान चलि नै रह्यो। सरकार गठनको मुख्य उद्देश्य चाहिँ छायामा नै रह्यो भनेर सुरु गरिएको छ। चौथो पटक प्रधानमन्त्री बन्नका लागि काङ्ग्रेस सहित 7 दलको समर्थन पाएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, a new chapter in Nepali politics. अर्थात् उनको दाबीलाई जस्ताको तस्तै पत्याउने हो भने नेपाली राजनीतिमा नयाँ अध्यायको सुरु भएको थियो। प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिनु अघि ओलीले त्यस दिन आफूले गर्ने कामहरूको सूची नै बनाएका थिए। त्यसै क्रममा उनको प्रस्ताव थियो, साँच्चै नयाँ च्याप्टर सुरु गरौँ, new chapter in Nepali politics यो सुरु गर्यौँ। जनतामा आशा जगाउन नयाँ सरकार आउनु परेको र बनाउनु परेको दाबी सहित ओलीले भनेका थिए, देशमा व्याप्त गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक विकासको दिशामा लैजान अहिलेको सरकार बनेको हो। विकास निर्माणको काम लथालिङ्ग बनेको छ। 60 लाख मानिस गरिबीको रेखामुनि रहेको छ। उद्योगिक व्यवसायहरू मरिच झैँ चाउरिएको देश छ। विदेश जाने युवाहरूको भिड नघटेको छ। यस्तै तथ्य देखाएर ओलीले नयाँ सरकार बनाउनु परेको तर्क गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गरी 17 असारमा काङ्ग्रेस एमाले बीच जुटेको 7 बुँदे निर्णयलाई राजनीतिक मान्ने हो भने ओलीले त्यस दिन सम्हालिएरै बोलेका थिए। नयाँ परियोजना घोषणा नभएर पुरानै परियोजना सक्ने, अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्ने, गरिबी र भोकमरी अन्त्य गर्ने, भ्रष्टाचार नियन्त्रण, स्टन्ट नभएर सही इन्टेन्सनको मनसाय अपनाउने जस्ता प्रतिबद्धताहरू ओलीले गरेका थिए। संसदमा प्रस्तुत प्रतिबद्धता कार्यान्वयन गर्न सहज पर्ने गरी विश्वासको मत पनि उनले पाएका थिए। मत विभाजन हुँदा प्रधानमन्त्री ओलीको पक्षमा 188 मत थियो, विपक्षमा जम्मा 74 मत थियो, एक मत तटस्थ परेको थियो। अर्थात् ओली 2/3 प्रधानमन्त्री बनेका थिए। त्यो 2/3 समर्थन वर्ष 2081 सकिँदै गर्दा पनि अझै कायम छ। तर प्रधानमन्त्री ओलीको चिन्ता फेरि पनि सरकारको आयुप्रति नै छ। बुधबार 27 चैतमा पनि प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको आयुबारे बोलेका छन्। देशमा सबैभन्दा ठूला प्रमुख योगदान गरेका इतिहास बोकेका जिम्मेवार पार्टीहरू सुविधाजनक बहुमतका साथ सरकारमा छन्। स्थिरता, स्थायित्व छ र यो रहन्छ। राजधानीमा आयोजित एक कार्यक्रममा ओलीले भन्छन्, मैले जहिले पनि जे भनिरहेको छु भोलि सरकार परिवर्तन भइहाल्छ कि भन्ने स्थिति अहिले छैन। अरे राम द्वारिका, यही भन्दा भन्दै यिनको कार्यकाल सकिने भयो, 9 महिना सकियो। रवि लामिछानेमाथि प्रश्न थपिएको वर्ष भनेर वर्षान्त 2081 अर्को एउटा शीर्षकको लेख हो यो। संसदको चौथो शक्तिको रूपमा राजसभाका लागि 2081 साल सुखद रहेन। यस अघि नागरिकता मुद्दामा कारबाही चलाएका सभापति लामिछानेमाथि सरकारीको रकम अपचलनमा संलग्न भएको अभियोग लाग्यो। अदालती प्रक्रियाबाट उनले छुटकारा पाउन नसक्दा सिङ्गो पार्टी संरचनामा असर देखियो भनेर सुरुवात टिप्पणी गरिएको छ। धेरै लामो छ, मैले जानकारी दिने काम गरेँ। वर्षान्त 2081 अब हामी लगातार 2-3 दिन 4 दिनसम्म हेर्न पाउँछौँ। आज च्याटेहरू हराएको सूचना भन्ने कुरा आएको छ। सुन्ने मान्छे पनि धेरै कम हुनुहुन्छ जस्तो देखिन्छ। यस्तो तालो भन्दा चाँडै बन्द गर्नुपर्छ, 3200 नपुगी नै। अर्को वर्षान्त 2081 अपराधमा भिआइपी जोडिएको वर्ष भनेर सुरु गरिएको छ। 2081 सालमा मेयरदेखि सांसद, मन्त्रीदेखि उपप्रधानमन्त्री र प्रहरीका डिआइजीसम्म परे पक्राउ र कारागार चलान भए भनेर ती व्यक्तिहरूको अनुहार यो ढाका कुमार श्रेष्ठदेखि रवि लामिछानेसम्म र यो दीपक मनाङ्गेदेखि त्यसपछि गएर महिला सांसद यो गीता बस्नेतसम्मका कुराहरू चर्चाका शिखरमा छन्। अपराधमा भिआइपी जोडिएको वर्ष भनेर वर्षान्त 2081लाई जोडिएको छ। अब एउटा हिजो बेलुकादेखि सनसनीपूर्ण चलेको समाचार हो यो। दुर्गा प्रसाई भारतमा पक्राउ भन्ने शीर्षकको तिनकुने घटनामा प्रहरीलाई नै गाडीले पेलेर अगाडि बढेका प्रसाई केही बेरपछि सम्पर्कविहीन भएका थिए भनेर भनिएको छ। चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनका क्रममा मुख्य नायिका दुर्गा प्रसाई भारतमा पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार उनलाई पक्रेर नेपाल ल्याउने तयारी गरिँदैछ। तिनकुने घटनामा प्रहरीलाई नै गाडीले पेलेर अगाडि बढेका प्रसाई केही बेरपछि सम्पर्कविहीन भएका थिए। त्यसयता प्रहरीले उनको खोजी जारी गरेको थियो। यसबीचमा प्रसाईले सामाजिक सञ्जालबाट भिडियो पोस्ट गर्दै आफू फरार नरहेको र नभागेको बताउँदै आएका थिए भनेर भनिएको छ। उनको सचिवालयले दावी गर्छ त्यो आत्मसमर्पण हो भनेर भनिएको छ। प्रसाईको सचिवालयले भने उनले आत्मसमर्पण गरेको दावी गरेको छ। दुर्गा प्रसाई नामक फेसबुक अकाउन्टमा उनको सचिवालयले राखेको पोस्टमा भनिएको छ, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाको लागि आफै भारतको असम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। तिनकुनेमा हिंसात्मक प्रदर्शनपछि फरार प्रसाई BNB 4208 नम्बरको स्कर्पियो चढेर भागेका थिए। प्रहरीले विभिन्न नाकामा टोली परिचालन गरी खोजी गरिरहेका बेला उनी आफ्नो सहयोगी सहित भक्तपुर सिन्धुली हुँदै बिर्तामोड स्थित BNC कलेजमा पुगेको खुलेको थियो। त्यहीँबाट भागेर उनी भारततर्फ लागेको भेटिएको थियो। फरार भएर भारततर्फ लुक्दै आएका भए पनि प्रसाई भिडियो सन्देश जारी गर्दा आफू काठमाडौँमै रहेको दावी गरिरहेका थिए। तर प्रहरीले उनको पूर्वी सीमामा पर्ने पानी ट्याङ्की स्थित अड्डा फेला पारिसकेको थियो। त्यसबीच फरार भएका प्रसाईले बिहिबार अपराह्न आसाममा आत्मसमर्पण गरेको उनको सचिवालयले दावी गरेको छ। प्रहरीले भने उनलाई नियन्त्रणमा लिएर आउँदै गरेको भनेको छ। सचिवालयले जारी गरेको सन्देशमा भनिएको छ, हिजो मात्र हामीले भिडियो मार्फत आफ्नो ज्यानको सुरक्षाको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भएका हौँ। प्रसाईलाई काठमाडौँ ल्याएर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका अभियोगमा अनुसन्धान गर्ने प्रहरीले तयारी गरेको छ। तिनकुने प्रदर्शनका बेला उनले प्रहरी अधिकारीलाई नै किच्याउने गरी गाडी समेत हाँकेका थिए। यस्तोमा उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चल्न सक्ने अधिकृतहरू बताउँछन् भनेर भनिएको छ। हिजो बेलुका नेपाल प्रहरीले पनि एउटा सूचना पब्लिस गरेको छ, दुर्गा प्रसाई पक्राउ परेका छैनन्। तैपनि रातभरि मान्छे जुवाडीहरू पुरै ओल्तिर पल्दै ओल्ला गरेर नरे पल्ला गरेर सरे गरेर त्यही समाचार ओल्तिर पल्तिर सार्दै थिए भन्ने कुरो बिहान उठेर थाहा पाइयो आफूले। फेरि यस्तो छ। अब बरालको राजीनामाको साइड इफेक्ट, घेराबन्दीमा रेक्टर रजिस्ट्रार भनेर यो त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले 15 चैतमा अचानक राजीनामा दिएका थिए। 13 दिनपछि प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी शर्मा ओलीले बरालको राजीनामा स्वीकृत गरेका छन्। आफैले बनाएको टिमलाई समेत जानकारी नै नदिई प्राध्यापक डाक्टर बरालले राजीनामा दिएका थिए। राजीनामा फिर्ता गराउन केसी र रिजाल पोखरा नै पुगेका थिए, तर सम्भव भएन। प्राध्यापक डाक्टर बराल फिर्ता हुन चाहेनन् र अहिले घेराबन्दीमा रेक्टर र स्टार परेका छन्। उनले राजीनामा दिइसकेपछि अब ओलीले उडाउने पालो यिनलाई हो भन्ने कुरा आएछ अनलाइन खबरको समाचार। अब अर्थतन्त्रलाई कुनै पनि वादले बिथल्नु हुँदैन भन्ने भनाइ हो यो चन्द्रप्रसाद ढकाल अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घको। जहाँसम्म हामी देशभित्रै मर्यादित र उच्च ज्यालासहित रोजगारीका विभिन्न अवसरहरू सिर्जना गर्न सक्दैनौँ, निराशालाई आशामा बदल्न सक्दैनौँ, अहिलेको व्याप्त निराशा त्यसैको परिणाम हो भनेर अहिले पछिल्लो पटक देशमा देखिएको निराशाको कारण चाहिँ यिनै चिजहरू हो जुन हामीले बदल्न जरुरी छ भनेर यो ठुलो पदमा पुगेर व्यावसायिकको नेतृत्वमा पुगेर सफल उद्यमी बन्न सफल यिनै हुन्। यहाँभन्दा अगाडि जम्मै कालो सूचीका नायिकै थिए, आफ्नो कालो सूची हटाउनलाई ऋणको भार मिना गर्नलाई पुगेका थिए। यी चाहिँ साम्राज्य विस्तार गर्न पुगे, यिनले खाए। बागलुङे कालीपारे दाईले देश खाए। हेर्नुहोस्, कालीपारे दाईको कहानी नै बेग्लै छ। व्यापार युद्ध ट्रम्पको विजयकी त्रासदी यो शीर्षकमा अनलाइन खबरले यो पछिल्लो पटक अमेरिकाको राष्ट्रपतिले लाएको यो रेसिप्रोकल ट्यारिफपछि यिनको विजय हो कि त्रासदी हो विश्वभरि भनेर चर्चा गरेको छ। यो पनि मैले शीर्षक मात्रै भने। सरकारसँग शिक्षक महासङ्घले भन्यो ऐन जारी नभएसम्म हाम्रो आन्दोलन रोकिँदैन भनेर हिजो सहमति हुँदा पनि उहाँहरू ऐन जारी गर अनि मात्रै हामी आन्दोलन फिर्ता लिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो खबर पनि विभिन्न पत्रिकामा छ, मैले अनलाइन खबरबाट लिएको हो। राजावादी आन्दोलनका अवस्थाको चित्रण गर्दा शिवसेना नेपालका मजदुर विभागका प्रमुख सापकोटा पक्राउ भनेर भनिएको छ। सिराको मिर्चैया नगरपालिका 6 घर भएका उनी भक्तपुर लोकन्थलीमा बस्दै आएका थिए। उनले शङ्ख फुक्दै भिडलाई उत्तेजित पारेको प्रहरीको आरोप छ। शङ्ख फुक्दा नि पक्राउ, राम राम, गणतन्त्र त आएको रहेछ नि। गणतन्त्र होइन, घर आए पनि शङ्ख फुक्नु नपाइने हो र, गाह्रो मसानघाट ल भनेर हो कि। यो हरि तिम्रो गणतन्त्र कति कमजोर छ। शेयर बजारतिर लागौँ। 2670 अङ्कमा आयो शेयर बजार, बढ्यो कारोबार भनेर भनिएको छ। साताको अन्तिम कारोबारको दिन शेयर बजार 5.57 अङ्कले घटेको छ। 100 अङ्कको कमीपछि नेप्से 2670 अङ्कमा कायम भएको छ। दिनभर कारोबारका क्रममा नेप्से अधिकतम 2687 अङ्कसम्म पुगेको थियो। कारोबार सुरु भएको 12 मिनटमै 100 अङ्क समातेको बजार माथि टिक्न सकेन। क वर्गका कम्पनीको सूची सेन्सिटिभ इन्डेक्स 0.04% घटेको छ। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 44 करोड कारोबार भएकोमा आज 5 अर्ब 63 करोडको कारोबार भएको छ। 113 कम्पनीको मूल्य बढ्दा 131को घट्यो भने एउटाको स्थिर रह्यो। अधिकांश सेक्टरका सूचकहरू घटेका छन्। ल राता बिहिबार त सम्हाल्छन् कि भनेको बिहिबार पनि चैट। अब दुर्गा प्रसाईको सचिवालयले भन्यो आत्मसमर्पण गर्नुभएको हो, पक्राउ परेको होइन भनेर भनेको कुरा अघि पनि हामीले राख्यो। यो अनलाइन खबरमा अर्को पनि शीर्षकमा समाचार रहेछ। भन्दै लागौँ अब 20 सालतिर यो अनलाइन खबरलाई यति नै बिट मारेर। अब जाउँ 20 सालको खबर। पुँजी पुर्याउन अधिकांश ब्रोकरले रोजे मर्जरकै बाटो, धितपत्र बोर्डसँग समय थप्न माग भन्ने शीर्षकमा यो खबर 20 सालमा छ। धितपत्र बोर्डले तोकेको सुक्खा पुँजी पुर्याउन 38 ब्रोकरहरूमध्ये अधिकांश ब्रोकरहरूले मर्जरकै विकल्प रोजेका छन्। हाल 38वटा ब्रोकरहरूले पुँजी अपुग रहेको अवस्था छ, जसमा 25वटा ब्रोकरले मर्जर बोनस र हकप्रदलाई पुँजी वृद्धिको विकल्प राखेका छन्। बाँकी 13वटाले भने विधि नखुलाई कार्ययोजना पेश गरेका छन्। यसको अर्थ सबै ब्रोकरहरूले मर्जरको विकल्प खुला नै राखेको हुन सक्ने धितपत्र बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले बताउँछन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले पनि अधिकांश ब्रोकरहरूले मर्जरकै विकल्प पेश गरेको बताउँछन्। उनले भन्छन्, हाल 50% ब्रोकरहरू बोनस दिन सक्ने अवस्थामा छैनन्। यही कारण अधिकांश ब्रोकरहरूले मर्जरको विकल्प पेश गरेको हुन सक्छ। धितपत्र बोर्ड स्थित एक स्रोतले दिएको जानकारी अनुसार ब्रोकरहरूले पुँजी वृद्धिका लागि समय माग गरेको पनि उनले बताउँछन् भनेर यो खबरमा भनिएको छ। अलि धेरै लामो छ, यति मात्रै पढेँ। अब सामान्य अङ्कले घट्यो नेप्से कारोबारमा भने सुधार भनेर कारोबार रकम बढेको तर बजार घटेको, यस्तै तालले बजार सकिएको हिजोको दिनको भन्ने कुरोको समाचार 20 सालमा पनि रहेछ। महाप्रसादले जोगाएको पोखरा फाइनेन्सको घाटा झनै चुलियो, जानकीको अवस्था उस्तै दयनीय, यो शीर्षकको समाचार छ। अब कसले जोगाएको रहेछ भन्ने कुरो चाहिँ यहाँ 20 सालको शीर्षक हेरेर पनि थाहा भयो। महाप्रसाद अधिकारी जाने बेलामा अब जसको टिका लाउन नखोजेर दुईटा फाइनेन्स र एउटा विकास ब्याङ्कलाई भुरभुर्ती उठ्न दिइरहेछन्। कुन दिन नयाँ आउँछ र प्याट ठाउँ समान ठाउँमा समाइदिन्छ अनि म्या बाहेक अरू गर्नु उपाय छैन। चालु आर्थिक वर्षको 8 महिनामा अधिकांश 8 फाइनेन्स कम्पनीले नाफा कमाएका छन्, बाँकी 7वटाको घाटा चुलिँदै गएको छ। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले समस्याग्रस्त घोषणा गर्न नदिएको र उनी प्रभावमा परेर कारबाहीबाट जोगाएको पोखरा फाइनेन्स र जानकी फाइनेन्सको अवस्था झन्झनै दयनीय देखिएको छ। अधिकारीको आशीर्वादले तत्काल समस्याग्रस्त घोषणा हुनबाट जोगिएको पोखरा फाइनेन्सको घाटा चुलिएर 75 करोड 80 लाखभन्दा माथि पुगेको छ। यस्तै जानकी फाइनेन्सको घाटा समेत 13 करोड 60 लाख रुपियाँभन्दा बढी देखिएको छ। उच्च व्यवस्थापनको हेराफेरीमा अल्मलिएको र संस्थागत सुशासनको निकै कमजोर बन्दै गएको बेस्ट फाइनेन्स 3 करोड 70 लाख रुपियाँ घाटामा छ भने अघिल्लो व्यवस्थापनले कमाउन माध्यम मात्र बनाई वित्तीय रूपमा खोक्रो पारी छाडेको समृद्धि फाइनेन्सको घाटा समेत चुलिएर 8 करोड 20 लाख रुपियाँको उचाइमा पुगेको छ। रिलायन्स फाइनेन्सको घाटा झन् बढेर 11 करोड पुगेको छ भने गोहेश्वरी मर्चेन्ट पनि 2 करोड 30 लाख रुपियाँ घाटामा गएको छ। सबैभन्दा धेरै नाफा आइसिएफसी फाइनेन्सको देखिएको छ। 8 महिनाको यो अवधिमा यो फाइनेन्सले 14 करोड 20 लाख रुपियाँ कमाएको छ। मञ्जुश्रीले 13 करोड 60 लाख रुपियाँ कमाएको छ। मल्टिपर्पज फाइनेन्सले 2 करोड 40 लाख रुपियाँ नाफा कमाउँदा सेन्ट्रल फाइनेन्सले 1 करोड 30 लाख रुपियाँ नाफा कमाउन सफल भएको छ। नेपाल फाइनेन्सले 1 करोड 30 लाख रुपियाँ नाफामा छ भने गुडविल फाइनेन्स 2 करोड 10 लाख रुपियाँ, Shri investment finance and company 2 crore 90 lakh रुपियाँ नाफामा छ। प्रोग्रेसिभ फाइनेन्सको नाफा बढेर 8 करोड 90 लाख रुपियाँ हाराहारी पुगेको छ भनेर भनिएको छ। एउटा टेबल पनि प्रकाशन गरेको छ। टेबल चाहिँ यहाँ खुलेन। 8 महिनामा कुन फाइनेन्स नाफामा गए, कुन घाटामा गए हेर्नुहोस् टेबल भनेर त्यो टेबल पनि राखेको थियो, तर मेरोमा यहाँ खुलेको देखेन। अब 7 फाइनेन्स कम्पनी रु 1.17 अर्ब घाटामा आइसिएफसीको प्रगति देखियो भनेर पछिल्लो पटक फाइनेन्स सेक्टरको आइसिएफसी र मञ्जुश्रीको राम्रो प्रगति देखिएको र केही चोरा खन्ती चाहिँ अझै चाउचाउको रेट नै नबिक्ने स्थिति बिस्कुट रेटतिर झरिसके भन्ने कुरो हामीले यी समाचारहरू पढ्यौँ भन्दै लागौँ नेपाली पैसातिर। पुरा चिप्लिङदाङ डेटा हेऱ्यो भने पुरा चिप्लिङदाङ एउटा झन्डै 69%ले बढेको रहे, 80 फागुन 81 फागुन यो आइसिएफसीको चाहिँ झन्डै 69%ले प्रफिट बढेको देखिएको रहेछ। मञ्जुश्री फाइनेन्सको घटेको देखिएको छ अघिल्लो वर्षभन्दा, तर ओभरअलमा बढेको छ। त्यस्तै 162 136 घटेको रहेछ, बढेको रहेछ। प्रोग्रेसिभ फाइनेन्स हेऱ्यो भने -110बाट प्लसमा आउन सफल भएर छ 89। सी इन्भेस्टमेन्टको झन्डै 10%ले अघिल्लो वर्षभन्दा यो वर्ष बढेको रहेछ प्रफिट इन प्रफिट चाहिँ। गुडविल फाइनेन्स अघिल्लो वर्षभन्दा घटेको रहेछ। सेन्ट्रल फाइनेन्सको त हरिबिजोग रहेछ, तैपनि प्लसमा चाहिँ प्लसमै आएको रहेछ। नेपाल फाइनेन्स अघिल्लो पटकभन्दा यो पटक प्रगति झिनो मात्रामा भनेको रहेनछ, माइनस रहेछ, 4.11ले घटेको रहेछ। Guhyeshwari merchant Chiplintang, best finance Hiplingtang, Gorkhas finance Uplintang, ओहो समृद्धि फाइनेन्स घटै घटै घटै, रिलायन्स फाइनेन्स ऐया ऐया, जानकी फाइनेन्स घोच्यो, पोखरा फाइनेन्स कोच्यो, ल जेल कोच्न पर्ने भएछ। यो 758.40 इन मिलियन। राम राम राम, कहिले यो कभर गरेर आउने होला? सबलाई ल जेलमा हालेर बाख्राको बड्कोलाई खुवाउनुपर्छ, बल्ल हुन्छ। यो Pokhara finance, Janaki finance, Reliance finance यिनका सिइओहरूलाई चाहिँ र कार्य समिति त्यो सञ्चालक समितिलाई चाहिँ बाख्राको बड्कोला त्यो पनि जेलभित्र खुवाउनु पर्ने चोरा खन्तीहरूलाई। ल डेटा खा आइपुग्यो भन्दै लागौँ अब नेपाली पैसाका समाचारहरू हेर्न। अब आजको पहिलो खबर नेपाली पैसाको हेरौँ। डोनाल्ड ट्रम्पमाथि शुल्क नीतिको व्यापक फेरबदल गरी इन्साइडर ट्रेडिङ गरेको आरोप अनुसन्धान गर्न माग भनेर अमेरिकाको राष्ट्रपतिले पछिल्लो पटक गरेको कदम भनेको इन्साइडर ट्रेडिङ हो भनेर भनिएको छ। This is a great time to buy DJT भनेर उनको आफ्नो ट्विटरको पोस्टमा यो राखेका थिए र त्यो चाहिँ इन्साइडर ट्रेडिङ हो भनेर आरोप लगाइएको छ र अनुसन्धान गर्न माग गरिएको रहेछ। हेरौँ के हुन्छ। त्यहाँ त राष्ट्रपतिलाई नि गाला थपडाउँदो रहेछन्, प्लेन पनि ल्यान्ड गर्दो रहेछन् राष्ट्रपतिको सवारी भए पनि। नेपालमा चाहिँ पुरै थुर्र काम छन्, त्यहाँ पो अलि हिम्मतिला देश जनता भनेर त्यहाँका रहेछन्। विकास ब्याङ्कहरूले 3 अर्ब 36 करोड रुपियाँ नाफा कमाउँदा फाइनेन्सहरू भने घाटामा कुन कम्पनीको अवस्था कस्तो छ? अलिकति विस्तृतमा विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूको चर्चा चाहिँ यो नेपाली पैसाले गरिदिएको छ। विकास ब्याङ्कमा सबैभन्दा अब्बल राजा बनेको छ गरिमा, त्यसपछि दोस्रोमा मुक्तिनाथ, तेस्रोमा साइन, चौथोमा कामना, पाँचौँमा त्यसपछि महालक्ष्मी, साङ्ग्रिला, ज्योति, लुम्बिनी त उही लुम्बिनी पुगिसकेछ, ज्योति भन्दा नि मुनि, त्यसपछि मितेरी, सिन्धु, ग्रिन, कर्पोरेट, सप्तकोशी, नारायणी, एक्सल, कर्णाली। कठै कर्णालीको 735 माइनस रहेछ, एक्सलको 188 झन्डै 89 माइनस छ, नारायणी 20.75 माइनस छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 13.5ले माइनस हुन्छ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 6.5 भन्ने 7ले माइनसमा रहेछ। यो हेऱ्यो भने चाहिँ यो 2081 फागुनको के हो भन्दा प्रफिट अप टु फागुन 2081 इन लाक्स 10 लाक्स भनेर भनेको छ। ताले यस्तो छ, अब जुवाडीहरूलाई जुवा खेल्नु परेको छ, स्क्याम एलर्ट। एउटा यो म समाचार पनि आएको छ, यसको नेपाल प्रहरीले पनि अनुरोध गरेको छ। यो एउटा स्क्याम एलर्ट आएको रहेछ फेसबुकमा। अहिले सेयर मार्केट सम्बन्धी एडभर्टाइजिङ गर्न मान्छेहरू ब्याङ्क एकाउन्टबाट पैसा चोरिरहेको अवस्था छ है भन्ने कुरा आएको छ। तल देखिएका यो पेजबाट एप डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने ब्याङ्क एकाउन्टबाट पैसा चोर्छ है, मेरो चोरी भएको एन्ड अरूको पनि ट्रान्सफर भएको खबर अर्को छ, के हो, सतर्क रहनु होला।
सबैलाई सूचना सेयर गरिदिनु होला भनेर भन्नुभएको छ। एउटा लिङ्क आएको रहेछ, त्यो लिङ्क चाहिँ यदि तपाईँलाई आएको छ भने नेप्से ट्रेडिङ अझ स्मार्ट बनाउन चाहनुहुन्छ भनेर एउटा पेज पनि बनाएर उनीहरूले एक महिना फ्री ट्रायल हो भनेर दिएको छ। यस्ता चिजहरू यदि तपाईँको मेसेन्जरमा, वाट्सएपमा अथवा भाइबरमा, इमोमा, टेलिग्राममा कतै आएको छ भने कृपया यस्ता चिजहरूबाट बच्नु होला, त्यो लिङ्कलाई चाहिँ नखोल्नु होला भनेर भन्नुभएको छ। मलाई पनि पठाउनु भयो, मैले यो बिचमा पढेर सुनाएँ। म्यासेज ठ्याक्कै त्यही समाचार आइपुगेको छ नेपाली पैसामा। म्यासेजमा पठाएका लिङ्क नखोल्न साइबर ब्युरोको अनुरोध भनेर यो खबर पनि आएको छ नेपाली पैसामा। मैले अघि सूचना पनि पढेँ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत केही ब्याङ्कको वालेट प्रयोगकर्तालाई चेतावनी सहितका विभिन्न म्यासेजहरू पठाई अनलाइन ठगी गर्ने क्रम बढेकोले सचेतता अपनाउन साइबर ब्युरोले अनुरोध गरेको छ। ब्युरोले आज एक सूचना जारी गर्दै सामाजिक सञ्जाल तथा म्यासेजमा पठाएका लिङ्क क्लिक गरी आफ्ना विवरण सेयर नगर्न र कुनै पनि सफ्टवेयर आफ्नो मोबाइल, ल्यापटप लगायतका उपकरणमा इन्स्टल नगर्न सूचित गरेको हो भनेर भनिएको छ। बिस्तारै हामी ढुङ्गे युगतिर प्रवेश गर्दैछौँ। त्यो प्रवेश गर्नको लागि 1100 मोडलको नोकिया चाहिँ चाँडै किन्नुपर्ने हो, यस्तो तालले बच्न सकिएन। अब पैसा कमाउन गाह्रो भनेर महँगा मोबाइल किन्यो, त्यही मोबाइलमा एप डाउनलोड गर्यो, भएको पैसा त्यसले लिएर जान्छ अनि फर्केर ढुङ्गे युग। एक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयर धितो कर्जा 2.75 अर्बले बढेको छ। कुनको कति छ भनेर हेर्न चाहनुहुन्छ, यसको डेटा सहित आएको छ। कमर्सियल ब्याङ्कको झन्डै 43.5%ले बढेको छ, विकास ब्याङ्कको झन्डै 20%ले बढेको छ, फाइनेन्स कम्पनीको 16%ले बढेको रहेछ। एग्रिगेटमा टोटल झन्डै 39%को हाराहारीले यो सेयर धितो कर्जा margin nature loan up to फागुन 2081 छ। साउनदेखि फागुनसम्मको डेटा हो। हेऱ्यो भने त जुवाडेहरूले किन सेयर बेचिरहेछन् भन्ने लागिरहेछ। सेकफ भनेर गुरुहरूले पढाउनुहुन्थ्यो, क्या मजाले भोगियो योपालि। भाटभटेनी सुपर मार्केटको एक वर्षको व्यापार 30 अर्ब 62 करोड भन्ने समाचार छ। भाटभटेनी सुपर मार्केटले गत वर्ष सन् 2024मा 30 अर्ब 62 करोड रुपियाँ बराबरको व्यापार गरेको छ। यो सन् 2023को व्यापारभन्दा झन्डै 3%ले धेरै हो। सन् 2023मा यस कम्पनीको व्यापार 29 अर्ब 79 करोड 40 लाख रुपियाँभन्दा बढी थियो। सन् 2022मा 26 अर्ब 88 करोड 60 लाखभन्दा बढी थियो। सन् 2021मा 19 अर्ब 94 करोड 60 लाख रुपियाँभन्दा बढी व्यापार गरेको रेटिङ एजेन्सी इक्रा नेपालले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा कम्पनीले 16 अर्ब 79 करोड 30 लाख रुपियाँभन्दा बढीको व्यापार गरेको छ। ल 16 गुणा 32, यो वर्ष पनि झन् व्यापार बढ्ने हो। हिजो प्रधानमन्त्री ओलीले त्यो एफएनसिसिआईको एजिएममा अब सानसानो सटरमा होइन डिपार्टमेन्ट स्टोर काम गर्नुपर्छ भनेर मिनबहादुरलाई बुरुके बोकेर हिँडे अनि जम्मै अब खाडीतिर जाने बेला जागिर खान गाह्रो छ। सेयर बजारले किन गति लिन सकिरहेको छैन? सबैजनाको मनमा उब्जेको प्रश्न यो हो। जान्न चाहनुहुन्छ नेपाली पैसामा छ, त्यही त हो नि। असार चैत मसान्त, ब्याज दर, कर, अब के के हो के के हो होइन, सबै चैतको खडेरी, चैत मासको खडेरीले भनेर लगानीकर्ता गीत गाएर टाउकोमा हात लाएर न्युरोमिन्टी नलाएर टिएमएस हेरेर रातो टिएमएस हेरेर बस्नु परेको छ। अब प्रचारबाजी होइन, जनताले महसुस गर्ने गरी काम गरौँ भनेर उप प्रधानमन्त्री सिंहले भन्नुभएको छ। तर त्यो भन्दै गर्दा भन्ने मान्छे चाहिँ नभएर कुर्चीलाई सुनाएर फर्किनु भएछ। यो प्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्रचारबाजी मात्र नभई जनताले महसुस गर्ने गरी विकासका काम गर्नुपर्ने बताएका हुन्। अधिकार सम्पन्न बागमती विकास सभ्यताको 31औं वार्षिक समारोहलाई सम्बोधन गर्दै उनले यस्ता प्रचारबाजी मात्र नभई जनताले महसुस गर्ने गरी काम गर्न समय आएको बताएका छन् भनेर भनिएको छ। एउटा कार्यक्रममा उनी गएको कार्यक्रममा कुर्ची बाहेक केही छैन, 10-15 जना मान्छे अनि कुर्ची। देशको प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री गएको स्थिति त्यो हालत छ। जनताले किन धेरै तिरस्कार गरे बुझ्न सकिने छैन। अब सेतोपाटीतिर लागौँ। बालेनका स्वकीय सचिव भूपदेवलाई कारवाही गर्न महानगरका कर्मचारीको माग। केटालाई धकेल्ने भए अलिक ओभर स्मार्ट थिए, बालेनभन्दा पनि स्मार्ट भएपछि अलिक गाह्रो हुन्छ। अब यसो गर्ने झोलेहरूले फेरि झोले भन्छन्, गाह्रो छ हेर्नुहोस्, सत्य कुरो पचाउँदैनन्, पुरै कानुनै आफूले लिएर हिँडेको छ, चोरा खाँदै दुईवटा मिडिया बोकेर। बन्द कोठाभित्र बस्दा अर्थतन्त्र ठप्प नै जस्तो लाग्छ, त्यो सही होइन भनेर डाक्टर गुणाकर भट्टको इन्टरभ्यू आयो। यी पनि लाइनबाट गए, ल यी आउँछन् कि गभर्नर पालो भनेको यी पनि इन्टरभ्यू दिन थाले, यिनी पनि बिस्तारै सकियो। कोरोना महामारीपछि हाम्रो अर्थतन्त्र निरन्तर सङ्कटमा रह्यो, चुनौतीहरू सामना गर्यो, आर्थिक वृद्धि सुस्त भयो, लामो समय शिथिल रहेको अर्थतन्त्रमा पछिल्ला समय केही सुधारका सङ्केतहरू देखिन थालेका छन्, केही आर्थिक सूचकाङ्कहरू सकारात्मक देखिएका छन् भनेर सुरु गरिएको छ। अन्तर्वार्ता लामो छ। ल गुणाकर भट्ट पनि आउँछन् कि भनेको यी पनि अन्तर्वार्तातिर गएपछि यिनको पनि कमजोर हुँदै गएछ। अब जाउँ एउटा कमेडी सो सम्बन्धी समाचार आएको रहेछ। श्रद्धा र विकीको जोडीले कमेडी सोमा दिएको नयाँपन भनेर हिजो आज कमेडी दरबार भन्ने एउटा टेलिभिजन के अरे उसमा युट्युब च्यानलमा आउँछ यो सो, त्यो सोको विषयमा समाचार बनेको रहेछ। श्रद्धा र विकी अग्रवाल यी दुईजना बुढाबुढीले बनाएको सो हो, त्यसको चर्चा पनि समाचारमा गरिएको छ, उनीहरूको विषयमा पनि कुरा गरिएछ। अब रातो पार्टीतिर लागौँ। प्रहरीले भने दुर्गा प्रसाईको खोजी हुँदैछ, पक्राउ परेका छैनन्। दुर्गा प्रसाईको सचिवालयले भन्छ असम राज्यको प्रहरी समक्ष आत्मसमर्पण। हेर्नुहोस् त दर्शकवृन्द, कसको कुरो पत्याउने, पत्रकारले त पुरै गुमराहमा राख्ने।
अहिले सङ्घीयताका नाममा समानुपातिकमा जे जे अवस्था भएको छ त्यस विरुद्ध म छु भनेर कसले भनेछ भन्दाखेरि भीमरावल। धेरै नेगेटिभ भइस् भने भीमरावल हुन्छस् भनेर भन्छन्। यहाँ हाम्रो क्लब हाउसमा पनि एक दुईजना भीमरावल हुनुहुन्छ, हेर्नुहोस्। थाइल्यान्डमा 1-to-1 वार्ताले ल्याउला त सम्बन्धमा सुधार भनेर यो ओली मोदी भेटको विषयको एउटा पुरै समाचार मन्थन गरेको छ रातो पार्टीले। ल्याउला त सुधार भन्दा अब शिवराज सिंह चौहान अस्ति आएका छन्, सुधार त आउला भन्ने आशै गर्ने हो जिन्दगीमा हामी जस्ताले त। फागुनको मूल्य वृद्धि 9 महिना यतै कम, एउटा सबैभन्दा उत्साहजनक अवस्था हो भनेर मैले चाहिँ भन्छु। प्राय गरेले चाहिँ होइन मन्दीको सङ्केत हो पनि भन्नुहुन्छ। यो पछि 3.57% मूल्य वृद्धि छ भन्ने कुरा आएको छ। यो जुन 7.5 थियो अहिले झरेको छ र पहिला चाहिँ 5.7 थियो असार मसान्तमा। यो डेटाले चाहिँ इन्फ्लेसन घट्दै घट्दै गएको देखाएको छ। अस्ति चाडबाडसँगै बढेको इन्फ्लेसन अहिले घटेको छ भन्ने कुरा आयो। यसले के अर्थ भन्ने कुरो छँदैछ। जनताहरू च्याट लेख्ने मान्छे छैन, घर घरै गएर बोलाएर समाचार सुन्न आइज भन्नु पर्ला। यसताले समाचार अगाडि बढाएर भयो, चाँडै बन्द गर्ने। अब ट्रम्पको भन्सार नीतिले नीतिको असर विश्वभरका शेयर बजारमा नेपालमा भने देखिएन प्रभाव भनेर यो विश्वभरको शेयर बजारमा परेको प्रभाव नेपालमा चाहिँ त्यसको असर देखिएन। के देखियो त यहाँ जम्मै ढलानी जुवा छ, जुवाडे छन्, ढलानी जुवाडेलाई के छ, दुई चारवटा कम्पनी उडायो, जुवा खेलो, कौडा हानो, पुरै बजार कसलाई मतलब छ? गाई मरिसकेको छ, दुध ताने ताने कहाँ आउँछ दुध, कति दिन आउँछ? जुन दिन जान्छ त्यो अस्तिको बटुमा तल, त्यसपछि रुवावासी कति चर्को हुन्छ हामीले हेर्छौँ। हेर्नुहोस्, सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्न सक्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। निजी क्षेत्रको सहभागिता र सक्रियताबाट मात्रै आर्थिक विकास सम्भव छ भनेर एफएनसिसिआईको साधारण सभामा भएको कुरा हो तथा उद्योग दिवस रहेछ त्यो दिन हिजोको कुरो। उत्पादन र रोजगारी वृद्धि गर्ने गरी बजेट ल्याउन प्रधानमन्त्रीको निर्देशन रहेछ। यी त गफै हुन्, जिन्दगीमा गफ गरेर खान चाहिँ ओलीवाला कसले सक्ला। अब यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। अलि हतार छ आज, चाँडो सक्नु छ हामीलाई। एउटा नयाँ हेर्नुहोस्, यो दुई तिहाईको सरकारले गर्न लागेको एउटा के छ भने 1.5 दशकदेखि रोकिएका मदिरा, चुरोट र गुड्खा उद्योग खोल्न लाइसेन्स दिने तयारी। भएका जनता विदेश पठाउने, नेपालमा भएका बुढाबुढीले रक्सी चुरोट अनि गुड्खा खुवाउने। हेर यस्ता लाइसेन्स खोल्ने, कपडाको खोल्नु, खानेकुराको खोल्नु, चुरोटको खोलेको छ, रक्सीको खोलेको छ, त्यहाँबाट अन्तशुल्क र ब्याट र अनि त्यो धेरै आउँछ, त्यहीँ छ ताल। एउटै यातायात कार्यालयमा दैनिक 10 लाख घुस लेनदेन। यस्ता चिज अन्त्य गरे हुन्थ्यो नि, गर्दैन। गणतन्त्र शङ्ख पनि बजाउन पाइन्न, नबोलाउनु त पुरै पञ्चायती व्यवस्थाभन्दा बडो कडा भइसक्यो। चट्याङ लागेर 24 घन्टामै 8 को मृत्यु। यो पछिल्लो 24 घन्टामा अवस्था एकदम भयावह पनि। चट्याङ पनि कस्तो पर्दो रहेछ, पुरै आगोको त्यो झिल्का परे जसरी पर्दाखेरि चैट हुने स्थिति रहेछ। त्यो हामीले भिडियोहरू टिकटकमा देख्छौँ। प्राध्यापक डाक्टर बरालको राजीनामा स्वीकृत भएसँगै त्रिवी भने उपकुलपति विहीन बनेको छ भन्ने समाचार नयाँ पत्रिकाले पनि लेखेको छ। त्यस्तै देशभर निभ्यो डढेलो र घट्यो प्रदूषण भनेर अहिले नेपालको नक्सा गुगल म्यापबाट हेर्दाखेरि चाहिँ गजब देखिएको छ। अस्ति अस्ति प्रदूषणले पुरै ढाकेको थियो, अहिले चाहिँ पुरै क्लिन चिट, घाम पनि कस्तो पहाडिलो बिहानै अहिले बसिरहेको समाचार पढिरहेको ठाउँमा पनि घाम लागिरहेछ। हेर्नुहोस्, तपाईँहरूको लागेको छ कि छैन हेरिहाल्नु होला। अब एउटा नयाँ नागरिक दैनिकतिर लागेको सम्पादकीय छ सहकारी पुराण। यदि सहकारी पुराण तपाईँले जान्न चाहनुहुन्छ भने यो नागरिक दैनिकमा उल्लेख छ। यसपछि शिक्षक आन्दोलनमा नयाँ भर्ना र एसी नतिजा आन्दोलनमा भनेर यो शिक्षक आन्दोलनले पारेको असरको विषयमा समाचार छ। एनमा अड्कियो संसदमा शिक्षक माग्छन् हाताहाती भनेर एन संसदमा छ, तर शिक्षकले हाताहाता मागे भन्छन्। अब अध्यादेश ल्याउनु बाहेक अर्को विकल्प भएन, त्यताबाट फिर्ता लिएर महासङ्घद्वारा भाटभटेनीदेखि नोबेल ब्याङ्कसम्मलाई सम्मान गरेको छ भनेर हिजो भएको कार्यक्रममा गरेको सम्मानको कुरा हो यो। यो पनि बिजनेस पानाले छापेको छ। अब अविकसित भएर अभाव र गरिबीमा बस्नु हुँदैन र बस्न पनि सकिँदैन भनेर चन्द्र ढकालले हिजोको कार्यक्रम भन्नुभएको थियो। उहाँको बाइट पनि बिजनेस पानाले समेटेको छ। वाणिज्य विभागको अनुगमन जारी रहेको छ। 20वटा उद्योगको कारोबार रोका गरेको छ वाणिज्य विभागले भनेर आएको छ। रोका गरिएका कम्पनीमा जनता केबल इन्डस्ट्री प्राली, United wire and cable industry प्राली, प्राइम केबल इन्डस्ट्री प्राली र राठी ब्रान्डको अन्नपूर्ण केबल्स प्राली रहेका छन्। भोटाइटी क्षेत्रमा अनुगमन गर्दा तार उद्योगहरूले आफ्ना उत्पादनमा अधिकतम खुद्रा मूल्य एमआरपी नराखेको पाएपछि कारोबार रोका गरिएको हो। अथवा तारमा कसरी एमआरपी राख्नु, ए हरि, अब त्यो गाडीका मोटर पार्ट्समा कसरी एमआरपी राख्नु, साना साना चिजमा फेरि मूल्य सूची राख भन्छ। सरकारले व्यापार गरे हुन्छ नि त हौ। उत्पादन र रोजगारी वृद्धि गर्ने गरी बजेट ल्याउन प्रधानमन्त्रीको निर्देशन, यो पनि क्लिक मान्नु भएको समाचार थियो। अघि पनि हामीले पढ्यौँ। शुक्रबार कुन राशिलाई केमा लगानी गर्दा राम्रो? मेष राशि छ भने आधुनिक प्रविधि र स्टार्टअपमा, वृष राशि हो भने डिजिटल मार्केटिङ र फिटनेसमा, मिथुन राशि हो भने अनलाइन व्यापार र यात्रा तथा पर्यटनमा, कर्कट राशि हो भने कृषिमा आधारित नवीन प्रणाली र जैविक उत्पादनमा, सिंह राशि हो भने नेतृत्व क्षमता र सृजनात्मक सोचको अवस्थामा त्यता लगानी गर्ने भन्ने कुरा आयो।
पिसाब हड्डी र स्वास्थ्य हड्डी सम्बन्धी समस्या देखिन सक्छ अरे आज, गाह्रो छ। त्यसको लागि ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्र पढ्नु पर्यो। कन्या राशिको लागि आज के छ भन्दा आज ध्यान पुऱ्याएर काम गर्नु पर्यो, जे काम छ सृजनात्मक विचार र रणनीतिहरूको प्रयोग गर्नु पर्यो भन्ने कुरा आयो। तुला राशिको लागि आज कानुनी समृद्धि र विदेश यात्राको अवस्था रहेछ। वृश्चिक राशिको लागि आज कडा मेहनत गर्नुपर्ने र सफलता प्राप्त हुने त्यही समर्पणका कारण भन्ने कुरा आयो। धनु राशिको लागि के छ आज व्यापार र सामूहिक कामको आज उत्तम रहेछ। मकर राशिको लागि आज के रहेछ भन्दा व्यापार लगानीमा लाभको सम्भावना रहेछ। कुम्भ राशिको लागि आज काम र पेसामा सुधार आउने रहेछ, परिवर्तनको सङ्केत देखिँदो रहेछ भन्ने कुराहरू आयो। मानसिक र हृदय सम्बन्धी आज समस्या देखिन सक्छ भन्ने कुराहरू छ भने मीन राशिको लागि आज प्रविधि र आविष्कारमा लगानी गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरा आयो। यो क्लिकमान्डुका ज्योतिषीले भनेको कुरो हो। मैले समाचार हेर्दै प्याट्ट क्लिक गरेको छु। अब दुर्गा प्रसाईको सचिवालयले भनेको कुरा त कतिचोटि पढ्ने एउटै कुरो, नेपालीलाई विदेशमा लगानी गर्न खोल्ने र आर्थिक अपचलनका मुद्दा गैर अपराधीकरण गर्नुपर्ने भन्ने एउटा यो उच्चस्तरीय आर्थिक सुधार सुझाव कार्यदलका मुख्य सुझावहरू भनेर हिजो त्यो प्रतिवेदन चाहिँ अर्थमन्त्रीलाई बुझाउँदै गर्दाको फोटो छ, जहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका देखि प्रकाश श्रेष्ठ हुँदै उद्योग मन्त्री, त्यसपछि गएर रामेश्वर खनाल, यतापट्टि छेउमा आउँदै गर्दाखेरि अर्थमन्त्री र अरू केही व्यक्तिहरू नचिनेका सुशील ग्यावाली जस्तो पनि देखिन्छन्, यी पनि छन्। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका मुख्य सुझावहरू यी छन् भनेर भनिएको छ। आर्थिक अपचलनमा फौजदारी कसुर नभई आर्थिक जरिवाना लगाएर गैर अपराधीकरण गर्ने भनेर भनेको रहेछ। 3वटा नयाँ कानुनसहित 1.5 दर्जन कानुनमा संशोधन गर्नुपर्छ भनेर भनिएको छ। 15वटा खारेज गर्नुपर्छ भनेर भनिएको रहेछ। पुँजी खाता खोकुलो बनाउँदै नेपालीलाई विदेशमा लगानी गर्न दिने अवस्था आउनुपर्छ भनिएको छ। यसअघि विदेशमा लगानी गरेकाहरूको लेखाङ्कन गरेर सार्वजनिक गर्न दिने भन्ने कुरा छ। नियामकका नीति निर्देशन निजी क्षेत्रमाथि कडाई नभई सहजीकरण गर्ने भनिएको छ भने उधारो सम्बन्धी कानुन बनाउनु पर्ने भनेर यी सुझावहरू यो उच्चस्तरीय सुझाव आयोगले दिएको छ सरकारलाई भन्ने कुराको छ। विस्तृतमा छ, मैले दुई तिनवटा बुँदा मात्रै पढेँ। म प्रतिकूल अवस्थामा पनि अनुकूलता खोज्ने उद्यमी हुँ, राज्यले मनोबल दिए जोखिम मोलेरै भएको जति सर्वस्व लगानी गर्छु, यो भन्ने व्यक्तिको नाम हो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल कालीपारे दाई। 5 करोड घुस अफर गरेको भिडियो लिक भएपछि लफडा, बालेनले राखेको सिसिटिभी कसले हटायो भनेर यो काठमाडौँ महानगरपालिकाको त्यो बैठक बस्ने कोठाको सिसिटिभी फुटेजमा 5 करोडको बार्गेनिङ थियो, त्यो बार्गेनिङ पछि त्यो सिसिटिभी फुटेजै गायब, ढुक्कै भयो, अब जतिको खरै नै भयो। अब 30 वर्षमा 10 खर्ब राजस्व उठाउने फास्ट ट्र्याकले 14 वर्षसम्म पनि घाटा बेहोर्छ, त्यसपछि कति हुन्छ नाफा भन्ने शीर्षकै अहिले चलिरहेको फास्ट ट्र्याकको कुराकानी छ। यसले 14 वर्षमा बल्ल लगानी उठाउँदो रहेछ, सरकारलाई 30 वर्षमा झन्डै 10 खर्ब राजस्व दिँदैछ भन्ने कुराको चर्चा रहेछ। यो पनि क्लिकमान्डुमा खबर छ। 3 एयरलाइन्सका 10 जहाज वर्षौंदेखि घाम ताप्दै, यहाँ त नेपालमा त मान्छेले मात्रै ताप्दैनन्, जहाजले पनि घाम ताप्छन्। हेर्नुहोस्, नियमको शर्त कडा कि वायु सेवाको धरातल कमजोर, अझै जहाज ल्याउनुपर्छ भनेर बुरुको उब्रिँदै थियो अस्ति पर्यटन मन्त्री। यस्तो ताल छ, मान्छेले मात्रै नतापेर जहाजले पनि घाम तापे। प्रभु महालक्ष्मी लाइफको बोनस दर सार्वजनिक, कुन योजनामा कति पाइन्छ बोनस भन्ने चर्चा पनि समाचार छ। पुँजीभन्दा दोब्बर बढी ऋण बोकेको भाटभटेनी वर्ष दिनमा 30 अर्ब 62 करोडको व्यापार, रिफाइनेन्सिङ भने खतरा हो भनेर बिमा पोस्टले लेखेको छ। नाफामा गरिमालाई पछ्याउँदै मुक्तिनाथ पछिपछि साङ्ग्रिला महालक्ष्मीको कडा टक्कर, पुछारमा ज्योति र लुम्बिनी भनेर भनेको छ। यो पनि समाचार थियो। यसपछि हामी मेरो लगानीका समाचारहरू हेर्छौँ। अब दुईवटा समाचार पढ्न योग्य समाचार रहेछन्। त्यो हो एउटा महाप्रसाद अधिकारीको एनामा गभर्नरको अनुहार, अब यस्तो दृश्य नदोहोरियोस् भनेर यो शीर्षक राखेर समाचार बनेको छ। महाप्रसाद अधिकारीको ऐनामा गभर्नरको अनुहार कस्तो हुनुपर्छ भन्ने कुराको चर्चा गरिएको रहेछ। उनका कुराहरू समेटेर राखिएको छ। यो मेरो लगानीको हो, यो पढ्दा घाटा नहुने जस्तो देख्छु मैले भर्खरै देखेको, पढ्न पाएको छैन। नियामकमा राजनीतिक हस्तक्षेप, बजार स्वायत्त नहुँदा दबावमा छ सूचक भन्ने अन्तर्वार्ता रहेछ हिजो मेरो लगानी सेयर गफमा। अन्तर्वार्ता दिने व्यक्तिको नाम चाहिँ बिन्दुराज खनाल हुनुहुन्न रहेछ। उहाँको आर्थिक गतिविधिले सुस्ताएको अर्थविज्ञ बिन्दुराज खनालले बताउनुहुन्छ भनेर भनिएको छ। यो मेरो लगानी सेयर गफका कुराकानी हेर्न सक्नुहुन्छ, सुधाजीले गफ गर्नुभएको छ। अब जाउँ, ब्याङ्कहरूको कर्जा व्यवसायमा सुधार हुँदैछ, उत्साहित ब्याङ्कर भनेर भनिएको छ। थर्ड क्वार्टर रिपोर्ट आउँदै गर्दाखेरि ब्याङ्कहरूको कर्जा व्यवसायमा सुधार हुँदैछ, उत्साहित छन् ब्याङ्करहरू भनेर भनिएको छ। निजी क्षेत्रको कार्यक्रममा प्रधानमन्त्री र मन्त्रीहरूको लाभा संस्कार लागेको छ। अर्थमन्त्री भने किन पुगेन हिजो, मलाई पनि भएको प्रश्न हो। हिजो परराष्ट्र मन्त्री पुग्दा पनि अर्थमन्त्री चाहिँ गएनछन्। आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन तयार भएर नीतिगत, संरचनागत र प्रशासनिक सुधार मार्फत मुलुकको उन्नति गर्नुपर्छ भनेर अघि मैले नाम लिएका जनताहरूको हिजो प्रतिवेदन अर्थमन्त्रीलाई बुझाएका रहेछन्। यो कुरा पनि क्लिकमान्डुले लेखेको छ। अब सिंहदरबारतिर जाउँ। मन्त्री र सचिवहरूलाई बोलाएर प्रधानमन्त्री ओलीले भने राजस्वमा बदमासी गर्नेलाई कारबाही गर्नु पर्यो भनेर भनेका छन्। अब फेरि छापा हान्न सुरु गर्ने होला। हामी सक्छौँ, हामीले नसके कसले सक्छ, हामीले नगरे कसले गर्छ, अध्यक्ष ढकालको विचार भनेर चन्द्र ढकालको कुरा हो। हामी सक्छौँ भन्ने कुरा। भाटभटेनी सुपर मार्केटको व्यापारमा 6 महिनाकै 16 अर्ब 69 करोडको व्यापार भएको छ भाटभटेनीले भन्ने कुरा आयो। 1 खर्बको कोषमा विदेशी नागरिक पनि सिइओ बन्न सक्ने यस्तो छ मन्त्री परिषदले गरेको पास गरेको विधेयक भन्ने समाचार पनि सिंहदरबार पोस्टले लेखेको छ। अब म केही हेडलाइनतिर जान्छु द्रुत गतिमा। आउटलेट विस्तारसँगै भाटभटेनीको व्यापार बढ्यो भन्ने समाचार आज लगभग सबै पत्रिकामा छ। निजी क्षेत्रले भोगेका समस्या र समाधान गर्न महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको 5 सुझाव भनेर हिजो भएको कार्यक्रममा उहाँले भन्नुभएका विचारहरू पनि यो बिजनेस न्युजले छापेको छ। अब खराब ऋणको पुराण लगाएर ग्रह शान्ति सहकारी ब्यासबाट के भन्दैछन् पण्डित भन्ने शीर्षकको हिजो नै समाचार अझै भाइरल भएर छ यो वडापालिकामा। अब लगानी न्युजतिर लागौँ। चाइना साउदर्नले काठमाडौँ गन्जाउ रात्रिकालीन उडान पुनः सञ्चालन गर्ने भन्ने समाचार आएको छ। बाढीले लमाई खोलामा निर्माणाधीन पुल बगाउँदा 2 करोड बराबरको क्षति भएको छ। होइन, कस्तो पुल बनाउँछन् हौ, बनाउन पाएन बगाउने। यस्तै सरकार र निजी क्षेत्रको सहकार्यबाट नै राष्ट्रिय उपलब्धि हासिल गर्न सकिन्छ भनेर हिजो भएको कार्यक्रममा प्रधानमन्त्री भन्नुभएको थियो। यो पनि कुरा यतै छ। कर्णाली र चिसापानी, कर्णालीदेखि चिसापानीसम्मको 5 देशको संयुक्त लगानीमा विकास गर्ने मन्त्री खड्काको प्रस्ताव रहेछ। 15,000 मेगावाट दक्षिण एसियाकै ठुलो बहुद्देश्य परियोजना भन्ने कुरो आयो। बेच्ने भए अडानीलाई बेच्ने भनेर आउँछ। प्योर इनर्जीको 11,95,000 किता आइपिओ आवेदन खुलो, कतिले भर्नुभयो कुन्नी भन्ने कुरा आएको छ। यो पनि समाचार आज सबैतिर छ। अब ब्याङ्किङ समाचारतिर लागौँ। रोयल मर्चेन्ट ब्याङ्किङको घोटाला विशेषको फैसला विरुद्ध 1 वर्षपछि सर्वोच्च पुग्यो अख्तियार भन्ने शीर्षकको एकदम हाइलाइटेड समाचार छ। गभर्नर बन्ने दौडमा राजेन्द्र किशोर छेत्री र ज्ञानेन्द्र ढुङ्गानाको सक्रियता अत्याधिक देखिएको छ भनेर भनिएको छ। यिनैमध्ये ज्ञानेन्द्र ढुङ्गाना भयो भने त बुरुकको उफ्रिन्छ भन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। त्यस्तै कार्यवाहक गभर्नरको एक्सनले ब्याङ्क तथा वित्तीय र निर्माण व्यवसायलाई राहत आएको छ भन्ने कुराको हिजोको सर्कुलर पछिको समाचार हो। अब यसपछि लागौँ हामी कान्तिपुरतिर, तर कान्तिपुर दुखद पढ्न पाइएन। त्योभन्दा अगाडि हामीसँग समाचार पत्र दैनिक आइपुगिसकेछ। ल, समाचार पत्र दैनिकतिर हामी लाग्छौँ। अब समाचार पत्र दैनिकको आजको पहिलो पृष्ठको समाचार छ। प्रदेशका यातायात कार्यालयबाटै नक्कली लाइसेन्स बेचेर करोडौं ठगी धन्दामा यातायात मन्त्रीहरू नै संलग्न रहेको आशंका भनेर यो आशंका गरिएको छ। चैत्र 29 को यो खबर पहिलो पृष्ठमा यस्तो ताल दिँदा देशको यातायात मन्त्रीको हालत के छ। पक्राउ पर्न सकेनन् 25 करोड तस्करीका मालिक अझै भारतमा लुकेर बसेका छन् भन्ने कुराको समाचार पनि छ। कामनपामा सरकारी सङ्गठनको सक्रियता बढेको छ पछिल्लो पटक भनिएको छ। बालेन र उनको सचिवालय त्यसपछि गएर राजु पाण्डेलाई पुरै चिरिप्प पार्न लाएर छन् सबै मिलेर। शिक्षक महासङ्घ र सरकारबीच वार्ता जारी भएको छ तर सफल भएको छैन भन्ने कुरा आयो। दुर्गा प्रसाई भारतको आसामबाट पक्राउ भनिएको छ तर त्यो चाहिँ आत्मसमर्पण हो भन्ने कुराको चर्चा पनि गरिएको छ। वर्षाले करोडौंको क्षति महोत्सव भनी स्थगित भएको छ भनेर यो हावाहुरी सहितको वर्षाले करोडौंको क्षति भएको छ भन्ने कुरा आयो। 22 चैतदेखि सञ्चालन भइरहेको चौथो पाल्पा महोत्सवको कुरा हो यो। वैज्ञानिकहरूले 11औं शिखर सम्मेलन, वैज्ञानिकहरूको 11औं शिखर सम्मेलन सुरु भएको रहेछ। यो पनि खबर समाचार पत्र दैनिकमा छ। प्रेम सागर कर्मचारीले 182औं पटक गरे रक्तदान भन्ने समाचार पनि छ। रोकिएन चितवनको चितुवाको आक्रमण भनेर यो रोकिएन चितुवाको आक्रमण भनिएको छ, बैतडीको समाचार रहेछ। त्यसपछि सालको रुख बढाउन वन सम्पदा सम्वर्धन प्रणाली लागू हुँदैछ भन्ने कुरा पनि आयो। विन्ध्यवासिनी म्युजिक अवार्डमा राजु र उषा सर्वोत्कृष्ट भन्ने कला सम्बन्धी समाचार पनि छ। यसपछि भित्री पृष्ठतिर लागौँ। राजावादीको आन्दोलन र माओवादी दायित्व भन्ने शीर्षकमा खगेन्द्र छन्त्याल मगरले अमरले लेख्नु भएको छ लेख। त्यस्तै वार्ताबाट समस्या समाधान गर भनेर यो विद्यालय शिक्षा ऐन सम्बन्धी कुराकानी हो, यो पनि यतै छ। तपाईँको हृदयलाई परमानन्दको आवश्यकता छ भनेर प्रेम रावतले एउटा लेख लेख्नु भएको छ, धर्म प्रचार त होइन नि। त्यसपछि जाउँ भित्री पृष्ठतिर। अझै निराजनले जिते सिजनमा तेस्रो उपाधि भनेर गल्फको कुरा हो भने नेपालको फाइनल सम्भावना अझै बलियो बन्दैछ भनेर क्रिकेटको समाचार छ। यस्तै यस्तै समाचारले भरिएको छ। कोपा डे रेमा बार्सिलोना अब्बल बनेको छ भनेर कोपा डेलाको समाचार पनि छ। आर्थिक विकासका लागि नीतिगत सुधार हो भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा पनि यो समाचार पत्र दैनिकको अर्थ वाणिज्य पेजतिर छ भन्दै यसलाई पनि यहीँ बिट मारेर लागौँ राष्ट्र ब्याङ्कका डेटातिर।
अब हिजो हामीले 6 तारिकसम्मको डेटा पढेका थियौँ, आज 7 तारिकको सम्म आएको रहेछ। आज 11 तारिक हो। पुरानै डाटा भए पनि हामी सधैँ पुरानै डाटा पढ्ने हो, तर पुरानो मध्येको पनि नयाँ 6818 डिपोजिट 2 बिलियनले बढेको रहेछ अघिल्लो दिनभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6088, 2 बिलियन यतै हो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 730 बराबरै छ अघिल्लो दिनसँग। टोटल ल्यान्डिङ हेऱ्यो भने 5489, 82बाट 89 भनेको कति आयो झन् 7 बिलियनले लगानी बढेको रहेछ। चैत मसान्त पनि आक्रामक लगानी, वाउ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4872, 65बाट 72 भने झन्डै 7 बिलियनले कमर्सियल ब्याङ्कले लगानी बढाएका रहेछन् अघिल्लो दिनभन्दा। Total other BFI total lending हेऱ्यो भने 617 छ, 1 बिलियनले अरू बिएफआईले पनि लगानी गरेका रहेछन्, बढाएका रहेछन् भने सिडी रेसियो हेऱ्यो भने 79.27 छ। यो सिडी रेसियो पनि अलिकति बढेको देखियो भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। यो राष्ट्र ब्याङ्कको डेटा 7 तारिकको हो, मैले यहाँलाई पढेर सुनाएँ। अब हामी आजको प्रेरक प्रसङ्गतिर लाग्छौँ। आजको प्रेरक प्रसङ्ग छ खराब बानी त्याग्ने समय भन्ने शीर्षकको। एक धनी मानिस आफ्नो छोराको एउटा खराब बानीबाट निकै हैरान थिए। उनले छोराको त्यो बानी छुटाउन हर सम्भव प्रयास गरे र पनि सम्भव भइरहेका थिएन। उनी छोरालाई आफ्नो खराब बानी हटाउन जति सम्झाउँथे, छोराको जवाफ हुन्थ्यो, अहिले म सानै छु, बिस्तारै यो बानी छाडिहाल्छु नि। तर ऊ कहिल्यै त्यो खराब बानी छाड्न तयार हुँदैन थियो। गाउँमा एक महात्मा आएका थिए। ती धनी मानिसले महात्मालाई भेटेर आफ्नो समस्या बताए। महात्माले उनको गुनासो सुनिसकेपछि भने, ठिक छ, तपाईँ भोलि बिहान आफ्नो छोरालाई लिएर यही बगैँचामा आउनुहोस्, म प्रयास गर्नेछु। अर्को दिन ती धनी मानिस छोरालाई लिएर बगैँचामा पुगे। महात्माले बालकलाई सम्बोधन गर्दै भने, बाबु आऊ, हामी एकैछिन यो बगैँचाको भ्रमण गरौँ। महात्मा बालकसित कुराकानी गर्दै अगाडि बढे। बालक पनि उनीसँगै अघि बढे। कुराकानीका क्रममा महात्माले मसिनो बिरुवा देखाउँदै सोधे, बाबु तिमी यो बिरुवा उखेल्न सक्छौ? बालकले भने, म त यो बिरुवा उखाल्न मेरो बायाँ हातको खेल हो। उनी साँच्चै बायाँ हातले तानेर बिरुवा उखेले। महात्मा मुसुक्क मुस्कुराए र दुवै अघि बढे। केही समयपछि महात्माले थोरै हुर्किसकेको बिरुवातर्फ इसारा गर्दै पुनः प्रश्न गरे, त्यो बिरुवा पनि उखेल्न सक्छौ त? बालक खुसीका साथ बिरुवा उखेल्न लागे, तर त्यसपटक उनलाई केही मेहनत गर्नु पर्यो। पर्याप्त प्रयासपछि उनले त्यो बिरुवा पनि उखेलिदिए। महात्मा पनि केही बोलेनन्, केवल पहिले चाहिँ मुस्कुराए। थोरै अगाडि बढिसकेपछि महात्माले एउटा हुर्किसकेको रुखतिर इसारा गर्दै बालकलाई सोधे, बाबु तिमी यो रुख पनि उखेल्न सक्छौ त? बालकले आफ्नो भयभरको तागत लगाएर रुख उखेल्ने कोसिस गरे, तर उनले थोरै हल्लाउन पनि सकेनन्। अन्त्यमा हार मानेर बालकले भने, यो त उखेल्न असम्भव छ। बालकको भनाइ सुनिसकेपछि मुसुक्क मुस्कुराउँदै महात्माले भन्छन्, बाबु हाम्रा खराब बानीको पनि यस्तै अवस्था हुन्छ। नयाँ छँदै त्यसलाई उखेल्ने कोसिस गरियो भने त्यसलाई हटाउन सकिन्छ। जति जति यो पुरानो हुँदै जान्छ त्यसलाई हटाउन असम्भव हुँदै जान्छ। महात्माको भनाइ सुनेपछि बालकले पनि आजैदेखि आफ्नो खराब बानी छाड्ने विचार गरे भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, मैले यहाँहरूलाई सुनाएँ। अब यसपछि हामी जान्छौँ कविवरको कविता के छ अपलोडको लागि। अपलोड गर्नुभएको छ कि छैन, छ भने पनि हेरिहालौँ। एउटा नयाँ पोस्ट त देखिएको छ। अब कवितातिर गएपछि के भेटिन्छ त भन्दा भर्खर 20 मिनट अगाडि लामो छ, हिजोको छोटो थियो। ताली बजाउन जन्मेका हौँ, उनीहरूले जे जे बजाए पनि हामी ताली बजाउँछौँ भनेर हिजोको थियो। आजको अलि लामो छ। शिक्षकले आन्दोलन किन गरिरहेका छन् मलाई थाहा छैन। देशभरिबाट ओहिरिएर काठमाडौँका सडक किन भरिरहेछन् मलाई थाहा छैन। स्कुल बन्द गरेर कापी जाँच्न छाडेर सडकमा सुतेर जादु किन देखाइरहेछन् मलाई थाहा छैन। शिक्षकहरू ससुराली घरमा नगएर किन माइती घरमा आइरहेछन् मलाई थाहा छैन। हातमा ढुङ्गा इँटा रेलिङ नउठाएर रित्ता हात किन उठाइरहेछन् मलाई थाहा छैन। नाची किन रहेछन्, गीत किन गाइरहेछन् मलाई थाहा छैन। टर्च बालेर दिउँसै सिंहदरबारतिर किन देखाइरहेछन् मलाई थाहा छैन। बच्चालाई दुध चुसाउँदा चुसाउँदै आमा शिक्षकहरू जुलुसमा किन आइरहेछन् मलाई थाहा छैन। मान्छे हेर्दा बुढाबुढी देखिन्छन्, मान्छे हेर्दा बुढाबुढी देखिन्छन्, त्यो उमेरमा सिट्ठी किन बजाइरहेछन् मलाई थाहा छैन। मलाई त म छौन्जेल अरू केही बन्नु हुँदैन, म मात्रै बन्नुपर्छ भन्ने मात्रै थाहा छ। मरेको मान्छे काँधमा बोकेर मलाम गइरहँदा पनि धारा प्रवाह जोक्स भन्नुपर्छ भन्ने मात्रै थाहा छ भनेर अरू केही थाहा छैन। मरेको मान्छे काँधमा बोकेर मलाम गइरहँदा पनि, मलामा गइरहँदा पनि धारा प्रवाह जोक्स भन्नुपर्छ भन्ने मात्रै थाहा छ। हैट, जेल हाल्न हो, शङ्का पुग्दा त लहर जेल आइसकेका छन्। लौ, कविवरको कवितासँगै आजको लागि सङ्कलित सामग्री सकियो।
ल गुड मर्निङ, हर हर महादेव भनेर सुरु भएको आजको च्याटतिर लागौँ। पर्साईको रोगले पिरोलेको कारणले उनी आफै पक्राउ दिएका हुन् भन्ने कुरो आएको छ। आन्दोलनमा हामी नेपालीले अझै 2019सम्म देख्नुपर्ने स्थिति छ भन्ने कुरोको चर्चा पनि गरिँदैछ। अब त मान्छे सेलाउन लाग्दा पनि शङ्का पोख्नु पनि भएन है भन्ने कुरो चर्चा छ। बेलकुलसँगले हेर्नुहोस्, बेलकुलसँगले सबैलाई ल र यिनीहरूले त गणतन्त्र विरोध गर्दा बित्तिकै हालिहाल्छन्। हेर्नुहोस्, यो बोल्न पाइन्छ भन्ने कुरो, बोल्न चाहिँ पाइन्छ तर कहाँ पाइन्छ भन्ने कुरो आयो। अब घरभित्रै बोल्नलाई त के को लागि गणतन्त्र चाहियो? लो आज च्याट लेख्ने मान्छे पनि छैन, सुन्ने मान्छे जम्मा 450 जति। यस्तो तालले टिआरपी घट्दै गयो भने त कसरी अगाडि बढिएला र भन्ने जानकारीसँगै भोलिको लागि हाम्रो छुट्टीको दिन छ। आइतबार बिहान ठिक 7 बजे स्वास्थ्यले साथ दिएसम्म यो वर्षको पनि अन्तिम कार्यक्रम हुनेछ आइतबार। यहाँहरू सबैको जय होस्, सबैलाई धन्यवाद, नमस्कार भन्दै आजको लागि रुम बन्द गरेँ। सबैको जय होस्।